धादिङ जिल्ला बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 मा रहेको बोमराङ आधारभूत विद्यालयका 95 जना चेपाङ विद्यार्थीहरूलाई धादिङ सेवा समाज कतारको आर्थिक सहयोगमा दसैँको लागि लत्ता कपडा र शैक्षिक सामग्री वितरण। नयाँ वर्ष 2082 को अवसरमा चेपाङ विद्यार्थीहरूको सहयोगार्थ कतारमा गरिएको सांस्कृतिक कार्यक्रमबाट आएको केही मुनाफाबाट यो सहयोग गर्न सकिएको धादिङ सेवा समाज कतारका महासचिव रामहरि श्रेष्ठको भनाई।
गएको अप्रिल 11 को दिन धादिङ सेवा समाज कतारले कतारमा नेपालको राष्ट्रिय कलाकार मिलन लामा लिएर गएर हामीले कार्यक्रम गरेका थियौँ। चेपाङ समुदायको विद्यार्थीहरूको सहयोगार्थ स्वरूप हामीले यो कार्यक्रम गरेका थियौँ। सोही कार्यक्रमबाट हुन आएको केही मुनाफा पैसाबाट चाहिँ हामीले विद्यार्थीहरूलाई केही न्यानो लुगा साथै पाठ्यपुस्तक हस्तान्तरण गर्ने भनेर आज हामीले प्लानिङ गराएर आएका छौँ।
निघाट गाउँपालिका वार्ड नम्बर 6 को पनि एकदम दूर दराज विकटमा आएर जुन सामग्रीहरू यहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, यो अत्याधिक सराहनीय अवस्था छ। यहाँ हाम्रो बच्चाहरूको अवस्था तपाईँहरूले देख्नुभएको छ र यी कार्यहरूले तपाईँहरूलाई थप प्रेरणा मिलोस्, थप ऊर्जा मिलोस् र यसरी विकटमा रहेका बालबच्चाहरूलाई यहाँले सक्दो सहयोग गरिदिनु भएको छ। यसै आगामी दिनमा चाहिँ अन्य चिजले पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद।
हजुर, हामी धादिङ सेवा समाजबाट दोहा कतारको त्यहाँको विद्यार्थीहरूलाई केही सहयोग गर्नको लागि उनीहरूलाई पनि हामीले यो फेस्टिभल सँगै उनीहरूलाई पनि केही लत्ता कपडाहरू केही सहयोग गरेर उनीहरूलाई एउटा दसैँको खुसियाली बाँड्नको लागि जाँदैथ्यौँ।
ढुङ्गा यता चार ढुङ्गा हालिदिनु
बाटोमा यसरी जाम पऱ्यो, दुःख कष्ट त भइ नै हाल्छ। यात्रा कुनै पनि यात्रा त्यति सुविधाजनक त हुँदैन, जहाँ कठिनाइ हुन्छ त्यही नै एउटा मिठास महसुस पनि हुन्छ। हामीले बुझेको कुरो त्यही नै हो यात्राको लागि है। जिन्दगी नै एउटा यात्रा हो, गन्तव्य हाम्रो जारी छ, जसरी हुन्छ हामी त्यहाँ पुगेर हाम्रो उद्देश्य ल्याएको थियौँ त्यो हामी प्राप्ति गर्छौँ।
जम्मा चाहिँ आइपुग्यौँ। स्कुलमा आएर हामीले फोटो लियौँ, तर हामी हस्तान्तरण कार्यक्रम चाहिँ हामी तल गाडी जहाँसम्म आएको छ त्यहीँ गएर हामीले हस्तान्तरण गर्ने जमर्को गरेका छौँ। स्कुलमै आएर हस्तान्तरण गर्न पाएको भए धेरै राम्रो हुन्थ्यो, तर स्कुलमा आएर गर्न नसकेको कारणले गर्दाखेरि हामी तल गएर गर्छौँ। अनि यस कार्यक्रमलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपले सहयोग पुर्याउनु हुने यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यस्तो कामहरू फेरि पनि हामी गर्नेछौँ। धन्यवाद।
सबैजनालाई साँझ खबर एचडी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। अहिले यतिखेर हामी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 को ठ्याक्कै अहिले हामी बोमराङ आधारभूत माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ निकै सुन्दर छ ठाउँ, आकर्षक छ, अलिकति माथि लेकमै छ। करिब करिब झन्डै हामीलाई चरौदीबाट हामीलाई बिहान 8 बजे त्यहाँबाट हिँड्दाखेरि हामीलाई झन्डै 2 घन्टा 3 घन्टा लागेको छ। बाटो आउँदै गर्दाखेरि बाटो लगभग हामी आधा बाटोसम्म पिचमा आयो र त्यसपछि कच्ची बाटोमा यहाँ आइपुगेका छौँ। प्रायः धेरै मानिसहरूले देश तथा विदेशबाट सहयोग गर्न चाहनुहुन्छ, तर यस्तै समस्या छ। ठाउँमा भने ठाउँमा गाडी पुग्दैन अनि भने जस्तो अनुसारले काम गर्न सकिन्न। तर पनि हामी यहाँसम्म आइपुगेका छौँ कि यहाँ तल फेदसम्म हामी गाडीमा आइसकेका छौँ। सम्पूर्ण हाम्रो टिमहरू यहाँ तल हुनुहुन्छ, तर हामी सर र हामी महासचिव र म यहाँ आइसकेका छौँ। अब भोलिबाट दसैँ लाग्दैछ, अब विद्यालय त सबै बन्द भइसकेका छन्, तर पनि यहाँका अभिभावकहरूले विद्यार्थीहरूलाई जम्मा गरिदिनु भएको छ। उहाँहरू सबैलाई अहिले हामी दसैँको न्यानो कपडाहरू बाँड्दैछौँ। जाडो लाग्दैछ, अब चाडबाड लाग्दैछ। सम्पूर्ण मानिसहरू देश विदेशका मानिसहरूले यो चाहिँ प्रायः जसो समुदाय भन्नाले चेपाङहरूको बढी बाहुल्यता रहेको ठाउँ हो। यहाँ चाहिँ प्रायः विद्यार्थीहरू प्रायः सबै यहाँका स्थानीय चेपाङ समुदायहरूको विद्यार्थीहरू पढ्छन्। धेरै मानिसहरूले सहयोग गर्न चाहनुहुन्छ। सहयोग गर्दाहरूले यस्तै यस्तै विद्यालय छानेर सहयोग गर्नुभयो भने अझै राम्रो हुन्छ। त्यसै अनुसार आज हामी यहाँसम्म आइसकेर सहयोग गर्दैछौँ। उहाँहरूको लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्दै अब त्यहाँ हामी के के हुन्छ, कसरी बाँड्छौँ, को कोले के के अभिभावकहरू को को हुनुहुन्छ, प्रधानाध्यापकले के भन्नुहुन्छ, समग्र गतिविधिहरूलाई समेटेर हामीले छोटो भिडियो बनाउन लाग्दैछौँ। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, धेरै माझ पुर्याउन सेयर गर्नुहोला भन्दै कार्यक्रम सुरु गरौँ। अब यहाँबाट बोमराङ आधारभूत विद्यालयमा सहयोग हस्तान्तरण गर्न जाँदै गर्दाखेरि यहाँ अहिले ठ्याक्कै स्यादुलको पञ्चकन्या स्कुल यतापट्टि छौँ।
लौ न एकैचोटि ड्राइभर हाल्नु, एकमा हाल्नु गाडी। 1 2 3।
गाडी अहिले फसिरहेको छ, यस्तो
गाडी अहिले फसिरह।
ठ्याक्कै यस्तो छ। ल बाबु अगाडि ल यता आऊ, यता आऊ। ल यहाँ यसले नि छोहा, ऊ भुइँ ऊ छ क्या, त्यो ढ्याक्कै छोहा,
पानी छ क्या?
टायरले छ, टायरले छ,
ढ्याक्क छोहा क्या उसले तपाईँको बिचको त्यो के पार्टले
त्यही त नि, टायरले छर्छ के, त्यो उमा अड्कायो के।
टायरले छ।
अब खन्नु पर्ने हो त्यो त, किन कसरी आउँछ कि तल ऊ हाल्नु पऱ्यो,
हेर्नुहोस् है गाइस, त्यहाँनिर यस्तो बेसकेरी ढुङ्गा यत्रो हालेको त्यो पनि सकेको छैन।
खन्नु पर्छ।
यस्तो भए अनि यता अनि अर्को छ, धेरै ठुलो भए।
लौ न एकैचोटि लौ न, म भन्छु ल, एकचोटि म भन्छु, म एकचोटि है, म भन्छु नि है।
गाडी चाहिँ स्कर्पियो हो।
1 2
1 2
3।
ए
त्यो लम्बरदार काम गरौँ बुढो, अगाडि ब्याग हटाउनु लाउनु पर्यो होला।
आउनु पऱ्यो क्या, तल टायर छोइरहेको
ब्याग हटाउनु लाउनु पर्यो होला।
ब्याग जान्छ।
ल
ब्याग हटाउनु लाउनु, ब्याग ब्याग हाल्नु त ल, ब्यागमा जान्छ कि हाल्नु त ल।
अब हेर्नु ब्याग
ब्याग हटाउनु लाउनु पर्यो। कहाँ हुनु यत्रो यहाँ खाल्टो छ।
हल्ला न हल्ला भइसक्यो। ल नहल्ल्या गाडी
ल 1 2 3।
भयो भयो।
हेर्नु
ल
त्यही हान्छ मात्र के गर्दैन।
हान्न खोज्छ भन्नु उहाँले।
ए कतिवटा गोरु छ हेर,
तपाईँको दुई हल गोरु चाहिँ घर पक्का, के अरे तिन हल गोरु चाहिँ घर पक्का, दुईवटा
कतिवटा गोरु छ हेर।
यहाँ 3वटा गोरु छ है।
श्रीमती घर पक्का भने यही हो। ए
गोरु कि गाई हो?
त्यता मलाई त गोरु जस्तो लागिरहेको।
जग्ला ढुङ्गा
जग छ सर, तपाईँको जग छ?
एउटा जग्ले हुँदैन नि, हुँदैन।
एउटाले हुन्छ।
ल उहाँलाई उहाँहरू चाहिँ आइडिया दिन्छु ल, हामी तपाईँ ठाउँमा आउँदा यहाँ सहयोग गर्न ल।
एउटा पाङ्रा उचाल्ने त्यहाँ ढुङ्गा हाल्ने।
मैले पनि त्यही भनेको थिएँ नि बुढा।
तपाईँ नाम चाहिँ के नि?
गीता।
कति वर्ष पुग्नुभयो?
20 वर्ष पुगिसक्यो।
20 वर्ष पुग्नुभयो। कतिवटा छ बच्चा?
बच्चा यही हो एउटा।
ए सानो, कति महिनाको भयो?
9 महिनाको।
9 महिनाको भयो। अनि अहिले कहाँ पुगेर आउनुभयो त?
चराउँदै।
चौरौदी के को लागि जानुभयो?
यत्तिकै।
दसैँ सामान किन्नुभयो त? भनेपछि घर यतै कहाँ हो तपाईँहरूको?
फेदी खोला।
फेदी खोला भनेपछि बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 भनेपछि कति बेर लाग्छ अब यहाँबाट?
हजुर, नजिकै हो, त्यही पर तल।
ए के नाम भन्नुभयो तपाईँको?
गीता।
गीता चेपाङ।
हजुर,
ए बुढा चाहिँ उहाँ अहिले जाने बुढा हो? ए हजुर घर नि यतै, माइती नि यतै हो?
माइती उता हो, सलङघाट।
ए माइती सलाङघाट हो। ए घर चाहिँ यता। हजुरहरूको बजार त चरौदी नै हो नि होइन? ए को को हुनुहुन्छ त घरमा?
यता घरमा बुवा भाइहरू हुनुहुन्छ।
बुवा भाइहरू हुनुहुन्छ। अब दसैँमा माइत जाने नजाने त?
जानु
ल ल ल है त। छोरा भन्नुभयो नि त?
छोरा।
ए कति महिना भयो अरे?
9 महिना।
9 महिना भयो।
फाइनली जेसिबी आइसक्यो गाइस, फाइनली जेसिबी आइपुग्यो।
अब यहाँ गाडी निकाल्नलाई
यो गाडी निकाल्नलाई हेर्नु, अहिले चाहिँ जेसिबी आयो है गाइस। अगाडि देखाउँछु अगाडिको भ्युज। अगाडि चाहिँ यस्तो छ क्या, अगाडि त यस्तो भएर पछाडि चाहिँ यस्तो निक्लेछ अहिले।
हजुर सर।
हेर्नु त्यता निक्लेछ अलिअलि। यता जेसिबी आयो, यता ढुङ्गा हाल्यो, यता यत्रो ढुङ्गा छ।
ल आउनु सबै मिलाउनु कहाँ हो मिलाउनु? जेसिबी आइपुग्यो।
4x4।
अँ ल आइसक्यो।
यो ढुङ्गाले गाह्रो हुँदैन। ल ल भाग्यो।
उता टुप्पा यता फर्काएर आउँछ।
ए अब पर्छ होला।
दाइले निकै मिहिनेत गरेर
फाइनली अब हामी धेरै बेर भइसक्यो होला, रात पनि पर्न लाग्यो होइन?
रात परेको छैन, दिउँसो
हो, मैले त रात पऱ्यो भन्छु। पानीमा किन हालेको ढुङ्गा?
गहिरो भएर
ए अनि झन् हिँड्नु सजिलो हुन्छ है।
गर्छ फेरि। ल
ल
ए लचक्कै भयो होइन।
फेरि पहिला जस्तै भयो।
ल अगाडि बढाउनु त गुरु। ल
पर्ने पर्ने
जग झरे होइन,
जग झरे छैन, त्यो तान्नुपर्छ त्यसले हान त भयो त्यस
जी
अनि काका मुतेरै खाइसकेको छ कि यसले।
जगलाई झारौँ त।
तल खाएको छ नि, त्यहाँ ढुङ्गा हाल्नु भने अब पर्दैन पर्दैन भन्यो, त्यसले हान नि त्यसलाई ढुङ्गाले
कहाँ सबै खाइसकेको छ यसले। कुनलाई
ढुङ्गा हाल्ने कि ढुङ्गा त्यो जग झार्नेलाई
हान हान।
उता होइन, उता यता हान्नु नि, यता हो, त्यताबाट हो।
ओहो, हामी बाठा आइसक्यो यो त।
ल ल
यसमा हाल्नु ल, यसमा
जाम जाम जाम।
हेर्नुहोस् त्यो उचालिसक्यो।
अँ
अब
आउँदैन आउँदैन
आउँदैन दाइ, आउँदैन।
ओइ बाबु
स्कर्पियो कस्तो अरे
गाडी उहाँ बन्द गाडी।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
आऊ आऊ आइज।
आएका थियौँ। गाडी यसरी बसेको छ। गाडी हामी
जेसिबी
खेल
तान्नु तान्नु तान्नु
खेल खेल।
हिँड्नु बाबु, उता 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 उता। यहाँ त भ्याउँछ।
कहाँ पाइट जानेको फुच्चेले?
फाइनली डोजर।
अगाडि मात्र सिधा गरेर जानु। सर मास्टर टायर
गाडी नै गएको छैन अब। हेरौँ यसमा कसो आउँदैछ।
तान्नुपर्छ गाडी, तान्नुपर्छ, पछाडि ब्याक गर्नुपर्छ।
आयो आयो आइरह। पानी बोकेर नि आइसक्यो।
गियर नलाउनु, गियर नलाउनु।
आइरह।
अब यता अब आउँछ गाडी,
गाडी आउँछ अब, हेर्नु हेर्नु, आइरह आइरह।
अब आउँछ गाडी।
गाडी आइरह नै। पानी यो भइरह। ड्याडी यता हुनुहुन्छ,
बाबु
म चाहिँ अलिकति पछाडि आएको। आइरह, निस्किरह गाडी। यहाँ पानी कन्टेनर पनि आइसक्यो। ओहो, के भइरह गाडीको? ओ my God, गाडी धेरै फोहोर भयो। हेर्नुहोस्, निक्लिरहेको गाडी, गाडी
आउनु आउनु।
निक्लियो गाडी फाइनली गाइस। गाडी फाइनली निक्ल्यो। हेर्नुहोस्, गाडी कति फोहोर भएको छ। गाडी यस्तो
त्यो जेसिबी गाडी त्यो बाटो छ।
गाडीको बाङ्गो भइरह। यत्रो ठुलो।
ल भयो माटो
अहिले चाहिँ यहाँ खनिरह है, अघि नै गाडी अड्केर।
तलतिर राम्रो छ बरु यहाँबाट भने।
तलतिर चाहिँ राम्रो।
बरु तल बाटो गयो भने राम्रो हुन्थ्यो क्या। यहाँ त बरु यहाँ त अलि नराम्रो छ क्या।
बनाउनु त बनाउनु नि, यो बाटो बनाउने होला नि।
हामी चाहिँ ड्याडीहरू उता है।
मान्छेले त्यति पचाउनु बसेको एउटा घाँस मरेको छ यहाँ गाडी बुढेको ठाउँमा।
हेर्नु हेर्नु हेर्नुहोस्, अब फुत्त घुम्छ है, अब घुम्छ है।
अब घुम्छ अरे।
हेर्नु हेर्नु, ओ मुनि मुनि झरेर है यतापट्टि राइटपट्टि।
अनि यत्रो घाँस उम्किन्छ उम्किँदैन भने।
अब चाहिँ सिधा भयो।
मैले खोजा यो भाइ ब्यालेन्समा म है यो भाइको।
माउन्टेन। यता हेर्नु, अब पछाडि भाग्छौँ हामी।
लोकल ल्याएन त।
दर्शक महानुभावहरू, अहिले हामी निकै गाह्रो कठिन साथ हामी त्यहाँबाट गाडी निकालेर हामी अगाडि बढ्दैछौँ। सायद यो बाटोमा चाहिँ गाडी नहिँदो रहेछ, हामीले नै यो बर्खापछि फर्स्ट टाइम लिएर आएको रहेछौँ। बाटो सफा पनि गरेको रहन्छ। धन्न गुरुजीले धन्न हामीलाई सहज रूपमा चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भयो। अब हामी केही छिनमा नै माथि पुग्दैछौँ। बाटो निकै अप्ठ्यारो छ, गाउँको बाटो हेर्नुहोस् त, गाडी नगुडेर सबै ग्राभलै ग्राभल, एकैचोटि माथि ठाडो अनि फेरि तल ओह्रालो, ठाडो ओह्रालो, बिचमा ढुङ्गै ढुङ्गा, ग्राभल, गाद्रा र घुद्रो। तैपनि गुरुले राम्रोसँगले चलाएर हामीलाई गन्तव्यसम्म पुर्याइदिनु भयो।
जाँदा जाँदा जङ्गलमा आइपुगिसक्यौँ, पातभित्र आइरह।
इतिहास लाग्यो है।
हेर्नु हेर्नु, जङ्गलमा आइपुगिसक्यौँ हामी बिच बाटोमा। जङ्गलको रोड हेर्नुहोस्,
जङ्गल सफारी हो यो।
जङ्गल सफारी,
जङ्गल सफारी, महा जङ्गल सफारी
महाजङ्गल सफारी।
टाइगर पनि भेटिन्छ। यहाँ एउटा दुइटा बाख्रा होला, डियरको
अब जङ्गल जनावर,
कहाँ खेताबारीमा होइन।
सट्टा
अब डियरको सट्टा बाख्रा होला कि।
खेताबारी होला।
यहाँ ढुङ्गा रहेछ, ढुङ्गाले छोएछ अघि नै।
होइन,
अघि नै ढुङ्गाले छोथ्यो। यता हेर्नु,
यो टन्नै टमाटर खेती रहेछ भन न बाबु।
हो हो हो, पोर्बिन तारातिर 400 एक
टमाटर केपी
के
किलो।
फेरि अड्किनु भयो जस्तो
हो क्या यो।
मम्मी, हामी गाउँ हो कि जङ्गल?
हिलो। फेरि जङ्गलमा आइपुग्यो।
कहाँ हो कहाँ हो बाबु? ल अचम्म छ ल
कहाँ हो कहाँ हो बाटो,
म बाबु
अहिले।
होइन, म यस्तो भए त मलाई पनि नआउँछ।
होइन, नानी हो।
कहाँ हो कहाँ हो बाटो त?
जे भने यस्तोमा कुदाउनु चाहिँ एकदम धेरै एक्सपिरियन्स
होइन मम्मी, गाडी हो।
उता मान्छे
गर्ने मान्छे हुन्छ।
कहाँ हो बाटो, कहाँ हो?
टमाटर हरियो।
हरियो टमाटर दिउँसो रे।
भाइ देउसुरे होइन देउसुरे।
दादा, बाबाले त्यो उडान बेला के बोकेको थाहा? गोबर। होइन, गोबर बोकेको थियो। त्यो कालो कालो थियो नि, गोबर थियो। बाबु काखमा बसेर मैले सोचेको थिएँ, मलाई चाहिँ हातले नछुनु भने।
के हो यो? कुन चाहिँ बाटो हो यो? फेरि सुटिङ चल्यो। हेर्नु जङ्गल सफारी, अगाडि जङ्गली जनावर,
कहाँबाट त जङ्गल जनावरलाई थाहा मान्छेहरू।
फुल हो। के हो त्यो पुतली त आफ्नो ग्याङ। ए पात ल्याउँछ त।
दादा, त्यो पार्टीको डेकोरेसन जस्तै रुखको।
हेर्नुहोस् यहाँ कति बाटो छ हेर्नु, ढुङ्गा पनि छ अलिअलि, यता कति धेरै छ, अप्ठ्यारो
होइन, वडा अध्यक्ष माथिबाट यो गाडी जाँदैन भनिदिनु पर्छ नि।
यहाँ थिएन ऊ तलौटीबाट चाहिँ त्यो ऊ भन्ने घर गाडी पुगेको थियो।
बाटो पहाड यत्रो ठुलो छ यता। ओ my God, कति बाटो।
ल बाबु यो पल्टी गरेर यसरी सिधाएर गर्नु भन्नु।
ओ रुख पनि छ यहाँ, कति धेरै काँडा भएको छ है। ओहो, यहाँ कति किरा होला, एउटा किरा हामीलाई अट्याक नगरोस्। आइया आइया आइया, त हामी खेत नै गुडाउने हो क्या हो गाडी।
नजानु नजानु, माथि गयो खस्यो कि
त्यो खर्ने ठाउँ छैन, बाटो चाहिँ यस्तै हो, खर्ने ठाउँ छैन।
हेर्नु यत्रो खेत हो, यहाँ के हो फेरि बाटो हेर्नु।
ऊ मार्न भन्नुहोस्, मार्न भन्नु,
उइ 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 पुतली पुतली हेर्नुहोस् यता गाडी।
फोन गरेर त्यसो भए मैले के गर्नु, मैले फोन त गरेर अगाडि गएको त फेरि बाइकवालाहरू अगाडि गएको फोन गरेर भन्नुहोस्,
अब फेरि त्यही। ओ my God, attack. उइ यहाँ आइसक्यो।
फोन गरेर भन्नुहोस्। त्यो चाहिँ फेरि हामीलाई
बाक बाक
त्यो कसको होला?
फेरि खै बाबु झर
बाक। गाडीले के गर्दै यो गाडीले?
अनि अर्को धर।
ल सर के बताइदिनु न, जस्तो हामी चाहिँ फाइनली हामी यहाँ अहिले के अरे बोमराङ आधारभूत विद्यालय बेनीघाट रोराङ गाउँपालिका छ होइन, ठ्याक्कै आइपुग्यौँ। तर विशेष कारणवश आज हामीले गाडी माथि यहाँ ल्याउन सकेन, तर पनि हामी यहाँ आएर विद्यार्थीसँग भेटघाट प्लस यहाँ अभिभावकसँग भेटघाट गऱ्यौँ र हामी सबै सामानहरू तल लगेर दिँदैछौँ। सर हाम्रो महासचिवजी हुनुहुन्छ, केही कुराहरू बताइरहनु।
नमस्ते, म धादिङ सेवा समाज कतारको महासचिव। हामीले अप्रिल 11 2025 को दिन धादिङ सेवा समाज कतारले बृहत सांस्कृतिक कार्यक्रम गरेको थियो, जुन कार्यक्रम चाहिँ चेपाङ विद्यालयसँग सहयोगार्थ भनेर हामीले नारासहित हामीले कार्यक्रम गरेका थियौँ। उक्त कार्यक्रमबाट सङ्कलन भएको आर्थिक सङ्कलन चाहिँ हामीले यो विद्यालयलाई हामीले हस्तान्तरण गर्ने भनेर हामीले आज प्लान बनाएर आएको। कारणवश गाडी माथि ल्याउन सकिएन। यहाँ चाहिँ हामी चाहिँ आइपुग्यौँ। हामीले आएर दुई चारवटा फोटोहरू लिएका छौँ। अब हामी हस्तान्तरण कार्यक्रम चाहिँ तल गाडी जहाँसम्म आएको छ त्यहीँ नै गएर हस्तान्तरण गर्छौँ। अनि धादिङ सेवा समाज कतारको यो कार्यक्रममा कार्यलाई सम्पन्न गराउनको निमित्त साथ दिनुहुने सम्पूर्णमा हार्दिक नमन, सबैलाई धन्यवाद दिन चाहेँ धादिङ सेवा समाज कतारको तर्फबाट। तपाईँ लगायत हाम्रो गाडीमा आउनु भएको छ धादिङ सेवा समाज कतारको सल्लाहकारज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण हामी लगभग 5-6 जना आएका छौँ। हामी यो हस्तान्तरण गरेर हामी चाँडै नै हामी अपडेट गर्नेछौँ। यस्तो कामहरू हामी फेरि पनि गर्नेछौँ। हामीलाई यो काम गर्नलाई हामीलाई अझ धेरै ऊर्जा मिलोस्। धन्यवाद।
साँच्चै तपाईँहरूले विद्यालय छान्दाखेरि साँच्चै मैले देखिरहँदा फिल्ड यहाँ आइपुगिरहँदा त ठ्याक्कै छान्नुपर्ने ठाउँमै छान्नु भएको रहेछ होइन? कसरी समन्वय गर्नुभयो, यहाँ के छ कस्तो छ, कसरी चाहिँ मिलाउनु भयो व्यवस्थापन?
अब हामीले यो व्यवस्थापन मिलाउनको लागि चाहिँ हामीले हाम्रो धादिङ सेवा समाज कतारको संरक्षक हुनुहुन्छ कविन्द्र गणेलज्यू, उहाँको पालिका पनि भयो र उहाँले टेकनाथ सिलवालज्यूलाई कोअर्डिनेसन गरेर हामीलाई यहाँसम्म आउने वातावरण मिलाइदिनु भएको छ।
ल हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
अब
त्यहाँ पढ्न आउँछ सबैलाई? पढ्न आउँछ? ओके, के सर दुईपट्टि समात्नु। धादिङ सेवा समाज कतार 2001 मा स्थापना गरेर आज 25औं वर्ष पार गर्दै गर्दा गएको अप्रिल 11 को दिन धादिङ सेवा समाज कतारले कतारमा नेपालको राष्ट्रिय कलाकार मिलन लामा लिएर गएर हामीले कार्यक्रम गरेका थियौँ। चेपाङ समुदायको विद्यार्थीहरूको सहयोगार्थ स्वरूप हामीले यो कार्यक्रम गरेका थियौँ। सोही कार्यक्रमबाट हुन आएको केही मुनाफा पैसाबाट चाहिँ हामीले विद्यार्थीहरूलाई केही न्यानो लुगा साथै पाठ्यपुस्तक हस्तान्तरण गर्ने भनेर आज हामीले प्लानिङ गराएर आएका छौँ। धादिङ सेवा समाज कतारको मूल मर्म समाजसेवा नै हो मानवीय प्रमुख धर्म भन्ने मूल नाराको साथमा चेपाङ विद्यार्थीहरूलाई सहयोग हस्तान्तरण कार्यक्रम आज 12 असोज 2082 धादिङ सेवा समाज कतारका पूर्व अध्यक्ष हाम्रो रामकाजी थापाज्यू, त्यसै गरी धादिङ सेवा समाज कतारको सल्लाहकार कपिल अर्यालज्यू, त्यसै गरी धादिङ सेवा समाज कतारको सक्रिय केन्द्रीय सक्रिय सदस्य हाम्रो कृष्ण अधिकारीज्यू, त्यसै गरी धादिङ सेवा समाज कतारको सल्लाहकार सुदीप खतिवडाज्यू, त्यसै गरी हाम्रो कपिल अर्यालको म्याडम पनि हुनुहुन्छ, साथै बोमराङ आधारभूत विद्यालयका श्री विष्णु सापकोटाज्यू रिजालज्यू, त्यसै गरी गाउँबाट पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी चाहिँ यो बच्चाहरूलाई यो न्यानो लुगा र कापी सिसा कलमहरू हस्तान्तरण गर्ने कार्यक्रम छ।
अभिभावक
यसमा सबैजना हामीले अरू स्कुलमा भएको भएदेखि अलिकता औपचारिकता अब अझै निभाउन हुन्थ्यो आज, तर यो अलि सम्भव भएन, गाडी माथिसम्म गएन। हामीले फोटो खिचेर लिएर आएका छौँ बमराङ आधारभूत विद्यालयको, त्यो फोटो पनि हामी हजुरहरूलाई पठाउनेछौँ। यतिसम्म साथ सहयोग दिनुहुने सम्पूर्ण धादिङ सेवा समाज कतारमा आबद्ध सम्पूर्णलाई हार्दिक धन्यवाद। र हामी अब एउटा राष्ट्रिय गान गाउँछौँ होइन, त्यसपछि गएर ओके केही हामीले हस्तान्तरण गर्न आएको सम्बन्धमा केही कुराहरू छोटो मिठोमा राखिदिनु हुन विष्णु रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। आदरणीय महत्त्वपूर्ण व्यक्तित्वहरू, यहाँ यो धादिङ जिल्लाको बेनीघाट गाउँपालिका वार्ड नम्बर 6 को पनि एकदम दूर दराज विकटमा आएर जुन सामग्रीहरू यहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ, यो अत्याधिक सराहनीय अवस्था छ। यहाँ हाम्रो बच्चाहरूको अवस्था तपाईँहरूले देख्नुभएको छ र यी कार्यहरूले तपाईँहरूलाई थप प्रेरणा मिलोस्, थप ऊर्जा मिलोस् र यसरी विकटमा रहेका बालबच्चाहरूलाई यहाँले सक्दो सहयोग गरिदिनु भएको छ। यसै आगामी दिनमा चाहिँ अन्य चिजले पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्छु। हस्, धन्यवाद। ल बाबुलाई ल एउटा राष्ट्रिय गाउँ ल ल ल म पनि गाउँ, तिमी पनि गाउँ।
ल सबैजनाले राष्ट्रिय गान गाउने ल।
ल 1 2 3 ल।
ए सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको असल, नेहरूका राजाका स्वतन्त्र अटल, ज्ञानभूमि शान्ति भूमि प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। ल तिन कक्षा आउनु यता आऊ त, तिन कक्षा यता आऊ ल।
ल 1 2 3 3 लाइन बन,
ल तिन कक्षा आऊ त। ल होइन पहिला तिनको ल तिनको आऊ त।
तिनको जति यता हो।
होइन त्यो सबै लाइन बनाउन सजिलो हुन्छ, भिडियोमा राम्रो आउँछ।
ल तिनको हो ल ल ल ल लाइन ल एक कक्षा यता बस, एक बस, एक कक्षा।
ल नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको असल, नेहरूका राजाका स्वतन्त्र अटल, ज्ञानभूमि शान्ति भूमि प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। ल तिन कक्षा आउनु यता आऊ त, तिन कक्षा यता आऊ ल।
ल 1 2 3 3 लाइन बन,
ल तिन कक्षा आऊ त। ल होइन पहिला तिनको ल तिनको आऊ त।
तिनको जति यता हो।
होइन त्यो सबै लाइन बनाउन सजिलो हुन्छ, भिडियोमा राम्रो आउँछ।
हो ल ल ल ल लाइन ल एक कक्षा यता बस, एक बस, एक कक्षा।
ल सुदीप सर त्यो ब्यानर चाहिँ
ल ल जाऊ उता पर जाऊ ल।
ल फर्को ल उता बस है, चौरा बस, चौरा बस।
ननहलाइकन है यसरी नहलाइकन
अहिले अनि सरसँगै जानु पर्यो तिमीहरू।
ल
ल लाऊ तिमीलाई यो राम्रोसँग पढ है।
सर एकछिन एकछिन
बाबु यता यो कपडा
त्यो तपाईँले होइन क्या, एउटा दिनु तपाईँ यसो
त्यो मामा यो कापी कसले दिइरहेको छ? यो सानो बच्चाहरूलाई यो दिनु।
होइन सानो बच्चालाई ठुलै दिनु, धेरै के ठुलाले भने
सानो सानो दिनु न, ठुलो
त्यति विशेष छ, त्यति विशेष।
ल ल
बाबु यहाँ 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 यहाँ
तिमीहरूले बच्चा त्यहाँ राखेको र पाउनु गेटले त बस भन।
पाएको जति लाइन लगाएर छिटो फटाफट गर, छिटो फटाफट, छिटो फटाफट।
अहिले तिमीलाई पख न।
ल ल
यसलाई राखिदिनु।
राम्रोसँग पढ है।
सबैले लाउने दिएको जतिले लाउँदा हुन्छ।
लाउन थालो ल, कपडा लाउन थालो ल।
बान्नु बान्नु बान्नु।
एक लाइन यता गरिदिउँ क्या?
ल ल ल
हुन्छ हुन्छ हुन्छ। सर तपाईँले बाँडिदिनु
ल्याउनु ल।
ल ल
ल्याउनु ल।
सर होइन पढ्नु पढ्नु भिडियो सर तपाईँले उता
भिडियो बनाउने।
ल ल
त्यसरी होइन क्या मामा, तिनटै एकैचोटि थमाउनु त फास्ट हुन्छ क्या।
हो त्यो
त्यो मलाई दिनु।
त्यसरी होइन क्या सुदीप
अहिले छुट्छ नि।
छुट्दैन
मामा, अगाडि तपाईँले अगाडि नबढ्नु न यार। सुदीप सर तपाईँ अगाडि नबढ्नु न।
एउटै पोका कापी कलम सबै एउटा कापी हो हो त्यो वा म्याडमले गरेर त्यहाँ हो।
त्यो हालिदिउँ त्यहाँ।
यसो भाग लाउनु छैन ल, एकछिन भाग लगाएर राखौँ ल।
होइन भने
हाता दिन्छ, हाता भिडियो मामा तपाईँ पछाडि आउनु न।
हो सिधै हो त्यही
सुदीप सर तपाईँ पछाडि आउनु त। उहाँ
हो ल हो म्याम ल यता
सर यता ल्याउनु, यता
म्याम यता दिनुहोस् हजुर, यता यता ल्याउनु ल तपाईँ।
पेन्सिल ल्याउनुहोस्
ल ल ल उता
पेन्सिल ल्याउनुहोस्।
भएन क्या यो पाराले
गर्न त यहाँ।
लाउ लाउ।
लिएको जतिलाई उतापट्टि गएर लगाउनु भन्नु।
अनि सुन्नु न, सर सुन्नु न,
जाऊ ल लुगा लाउनु त्यहाँ बस्नु। लुगा लाउनु।
सर युनिफर्म लगाएको विद्यार्थीलाई लास्टमा बोलाउनु।
सबै लगाइदिनु न, सबै लगाइदिनु।
ठुलोलाई होला
अब नपाउने आइज, नपाउने आइज ल। पानी आउनु भएछ, पानी आउनु भयो।
ड्रेस लगाएहरूलाई पछि गर्नु त।
ल पढ पढ। उनीहरूले मिलाउँछन् कि नापेर हेर्छ, नमिलाउँछन्। अब
लगाऊ है, अलि लगाउ जाऊ।
ल जाऊ।
लाउ लाउ
ल ल ल लिएर ल ल
सुभाष सर, दुई चारवटा फोटो चाहिँ त्यो
अहिले अहिले नपाउने आउँछ आइज, पानी पर्छ आइज।
लाउ
ल ल ल
एकदम हेरेर गर।
म्याडम यसो गर्नु, युनिफर्म लगाएको आऊ त।
ल राम्रो।
आउनु आउनु।
ल यता देखाउनु त म्याम, ल अलिकति।
यता छ नि त, उहाँको सरको फोटो खिच्नु
नानु अलिक पछाडि बस्नु।
दिएको मात्रै ल भने सर। ल यता हेर्नु ल। ल भयो सरहरू पनि
ल
युनिफर्म लाएर दिने।
ल सर भिडियो बनाउनु ल।
भिडियो त यहाँ भइरहेको छ।
कहिले आउनुहोस् त?
ढुक्ला है, ढुक्ला बच्चाहरू।
ल यता गर्नु है युनिफर्म लगाएकोलाई।
ल यता हेर्नु।
राम्रोसँग पढ ल।
भने सर अलिक उहाँको मात्रै। हजुर ल भयो।
ल यता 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 यता।
ल यता हेर्नु।
T-shirt T-shirt T-shirt.
ए म्याम यता।
ल ल ल
फेरि ल
ल्याऊ बाबु यता ल्याऊ।
यता हेर्नु, एक क्यामेरामा हेर्नु म्याम।
एउटा पेन्सिल।
ल
मलाई
ल
पेन्सिल।
ल सर
भाइ त्यो
सर अर्को पनि दिनु ल।
छिट्नु हेर्नु सर एकछिन। यता हेर्नु एकछिन। ल भयो।
भाइ मलाई नि एउटा पेन्सिल।
कतारबाटै ल्यायो क्या सर?
होइन, मैले अहिले होलसेल खोलेको छु नि त यो। के अरे बानियाटार।
पेन्सिल।
ल ल भयो सर, दाइ हजुरको भयो।
पेन्सिल।
ल ल किन्छ।
ल
उहाँको भिडियो बनाउनु है,
ल सर एकछिन एकछिन उहाँलाई मात्रै दिने हो।
बाबु
यता यता हेर्नु सर, यता हेर्नु सर, यता फेरि गर्नु त एकछिन दिइरहनु न सर, समय ल यता समय हो अलि सर्नु सर एकपल्ट उहाँको सिङ्गल खिच्छ नि, त्यहाँ डबल खिच्छ।
एउटा टी-सर्ट।
ल ल
अर्को
नानी बाबु र ल।
हजुर ल ल ल ल ल सर
लाउनु मम्मी।
नानु
होइन दादा खिच्छ।
ल है सर ल। ल यता यता नपाए नपाए।
नानी नानी
समाउ अहिले पछि म गरिदिनुहुन्छ ल। मपट्टि हेर ल, मपट्टि हेर ल, मपट्टि ल, मपट्टि
ल है त।
तपाईँहरू भयो ल, यो भुराको मात्रै खाने, एउटा भुरा मात्रै।
बाई बाई गर्दा, बाई बाई। हजुरको नाम के हो बहिनी? अन्जना थेपाङ। कति वर्ष पुग्नुभयो?
23 वर्ष।
23 वर्ष पुग्यो। ए हजुरको बच्चा कति वर्ष बच्चा? तिनवटा छ। ए कुन कुन हो? ए यो तिनवटा? ए तिनवटा बच्चा हो। ए हेलो बाबु, कतिमा पढ्छ ऊ? सुसीमा पढ्छ। ऊ उता जाने बेला भएको छैन है। ल ल ल। आमा हजुरको नाम के हो? हजुरको नाम?
नामको नाम दोहोऱ्यामा।
कति वर्ष पुग्नुभयो? 52 वर्ष भयो। हजुर के भाषा बोल्नुहुन्छ उहाँहरू चाहिँ तपाईँहरू? ए चेपाङ भाषामा बोल्ने हो?
ए कान नसुने हो? ल ल ल
हामी पनि आउँछौँ।
नानीहरू आऊ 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 सर आऊ, सबैजना आऊ।
तल गाडी तल छ होइन, तलै जानुहोस्। सर उतै हिँड्नुहोस्, उतै फर्किनुहोस्, उही गाडी बाटोमा।
तिम्रो नाम के हो नानु?
उही गाडी बाटोमा हिँड्नुहोस्, हामी आउँदैछौँ।
के भन्नुभयो? भवानी के? भवानी पछाडिको के हो? भवानी। ल दादा आउनुहोस् यहाँ आउनु त। भगवती चेपाङ।
आऊ।